नेपालमा अहिले दुई थरी अतिवाद देखिन्छ। एउटाले एउटा अतिवादको नेतृत्व गर्ने, अर्कोले अर्को अतिवादको नेतृत्व गर्ने खालको अवस्था देखिएको छ र यो दुवै थरीलाई सम्हालेर लैजाने एउटै मात्र नेतृत्व भनेको काङ्ग्रेसमा देखिन्छ, जुन कुनै पनि अतिवादलाई काङ्ग्रेसले समर्थन गर्दैन र सबै खाले अतिवादीहरूलाई एउटा राज्यको समृद्धिमा ल्याउने खालको खाका काङ्ग्रेससँग मात्रै छ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि दियालो रेस्टुरेन्ट एन्ड बार, मुस्ताङ चोक, पोखरा। साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Welcome to मेरो पोडकास्ट प्रमोद सर।
धन्यवाद, नमस्ते।
प्रमोद पाण्डे नेपाली कङ्ग्रेसको युवा नेता, पर्वत जिल्ला कार्य समितिको सदस्य हुनुहुन्छ। हामी यो चुनावको एकदम सङ्घारमा चाहिँ यो कार्यक्रम गर्दैछौँ। कस्तो हुँदैछ चुनावको तयारी नेपाली कङ्ग्रेसको?
ठिकै छ तयारी, अब राम्रै छ भनौँ। सबै आफ्नो आफ्नो ठाउँबाट साथीहरू सबैजना लाग्नुभएकै छ। प्रजातान्त्रिक अभ्यास हो, काङ्ग्रेसले यसलाई गर्वका साथ अगाडि बढाउँछ, त्यसैमा छौँ हामी पनि सबैजना।
हुन त काङ्ग्रेसभित्र सधैँभरि आन्तरिक प्रतिस्पर्धा ज्यादा, गुटगत प्रतिस्पर्धा अनि अन्तर्घातको कुरा पनि सधैँ चल्दै आएको। यो पटक त झन् विशेष महाधिवेशनले भाँडिदिएको पनि छ। काङ्ग्रेस एक छ अहिले?
काङ्ग्रेस एक छ, किनभने त्यसलाई गुटभन्दा पनि मैले आन्तरिक प्रतिस्पर्धा भन्छु र प्रजातन्त्रको गहना हो आन्तरिक प्रतिस्पर्धा भनेको। जब दलभित्र आन्तरिक प्रतिस्पर्धा भएन भने त्यसले प्रजातन्त्रलाई नै बलियो बनाउँदा कमजोर बनाउँछ। त्यही भएर काङ्ग्रेसभित्र आन्तरिक प्रतिस्पर्धा हुन्छ, चर्को रूपमा हुन्छ, तर निर्वाचनको बेलामा फेरि सबै काङ्ग्रेसहरू एकजुट भएर नै लाग्नुहुन्छ। यदाकदा सामान्य छेटफुट घटनाहरू विगतमा त्यस्ता सायद थिए होला, त्यसैलाई हजुरले इन्डिकेट गर्न खोज्नुभयो होला। तर अहिले चुनावमा हामी जाँदाखेरिमा काङ्ग्रेसभित्र हामीले राम्रो एकता पाएका छौँ। सबै साथीहरूले आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ र अहिले कस्तो भन्दा काङ्ग्रेसले जित्नुपर्छ भन्ने भन्दा पनि अहिले साथीहरूले काङ्ग्रेस हार्यो भने कतै प्रजातन्त्र नै कमजोर हुने हो कि, लोकतन्त्र नै कमजोर हुने हो कि, देशको लोकतन्त्रको भविष्यको लागि पनि काङ्ग्रेस जित्नुपर्छ भन्ने हिसाबले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हामी सबैले बिर्सेका छौँ अहिले।
बदलियो काङ्ग्रेस, बदल्छ देश।
हजुर,
अहिले तपाईँहरूको मुख्य नारा नै यही छ।
हो।
के बदलेर आयो काङ्ग्रेसले?
विशेष गरी अब यसमा अब धेरै चिजहरू छ, तर मुख्य गरेर जुन भदौ 23-24 मा नवयुवाहरूले जुन एउटा आन्दोलन गरे, त्यो आन्दोलनमा नवयुवाहरूको आन्दोलनको मुख्य चाहिँ माग भनेको सुशासन, भ्रष्टाचार नियन्त्रण थियो। सँगसँगै तत्कालीन इस्युको रूपमा सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध हटाउनुपर्छ भन्ने पनि थियो। र नेपाली काङ्ग्रेस पार्टी र नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वले नै तत्कालै पहल लिएर सामाजिक सञ्जालमाथिको जुन प्रतिबन्ध थियो त्यसलाई फुकुवा गर्नलाई तत्कालै एक्सन लिएको थियो। र त्यसपछि काङ्ग्रेस मात्रै देशमा एउटा यस्तो पार्टी थियो जसले नवयुवाहरूको जुन आवाज छ त्यसलाई सुन्नुपर्छ, उनीहरूको माग बमोजिम सुशासन दिनुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्ने इनिसिएसन लियो। अरू सबै मान्छेले त्यो आन्दोलनलाई हेर्दै गर्दा यो आन्दोलनको पक्षमा बोल्दा फाइदा हुन्छ कि विपक्षमा बोल्दा फाइदा हुन्छ भनेर उनीहरूले कुर्दै गर्दा काङ्ग्रेस पार्टी र यसको नेतृत्वले प्रष्ट रूपमा नवयुवाहरूले उठाएका जुन जायज मागहरू छन् ती सही छन्, सम्बोधन गर्नुपर्छ भनेर भन्यो। त्यसै अनुरूप पार्टीले विशेष अधिवेशन पनि गर्यो र नवयुवाहरूले उठाएका जुन आवाज छ त्यसलाई सम्बोधन गर्ने गरेर पार्टीले एउटा जोखिम लिएर नयाँ नेतृत्व पनि दियो। अहिले हेर्नुहुन्छ भने नेपालमा यत्रो ठुलो दल, यो एउटा ऐतिहासिक पार्टी, यति धेरै नेताहरू भएको दलमा 49 वर्षको एउटा यङ डाइनामिक लिडरले नेतृत्व गरिराख्नु भएको छ। गगन थापालाई सभापति बनायो। केन्द्रीय कमिटीदेखि लिएर हरेक ठाउँमा युवाहरूको प्रतिनिधित्व र युवाहरूले उठाउने जुन आवाज छ, विशेष गरी एजेन्डालाई काङ्ग्रेसले एड्रेस गरेको हुनाले काङ्ग्रेसले हामी बदलियौँ भनेर दावा गरेको हो। र बदल्छौँ देश भनेको जनताहरूको आवाजलाई पार्टीको आवाज बनाउने र जनताहरूको माग जुन छ, पार्टीको एजेन्डा के हुने भन्दा जनताको माग हुने र जनताहरूको इच्छा अनुसार देशलाई पनि जनताहरूले मागेको अनुसार चाहिँ चलाउँछौँ भन्ने, त्यसलाई पार्टीको एजेन्डा, पार्टीको जनताको मागलाई नै पार्टीको एजेन्डा बनाएर हामी अगाडि बढ्छौँ भनेर देश बदल्छौँ भनेर हामीले भनेको हो।
जेनजी आन्दोलन नवयुवाहरूको मागको जिम्मा त कङ्ग्रेसले लिने भयो।
हजुर,
76 जना हत्या भएको पनि जिम्मा लिने होला नि।
त्यसमा यस्तो छ, अब विशेष गरी त्यो 23 र 24 को दुवै घटनालाई सँगै राखेर हेर्नुपर्छ।
तत्कालीन समयमा सरकारको नेतृत्व केपी शर्मा ओलीले गरिराख्नु भएको थियो नेकपा एमालेबाट। नेपाली काङ्ग्रेसको तर्फबाट गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो र उहाँले सबैभन्दा पहिला गृहमन्त्रीले नै राजीनामा दिनुभएको 23 गते साँझ नै। त्यो पनि एक प्रकारको नैतिक जिम्मेवारी नै लिएको हो, नत्र भने गृहमन्त्रीले राजीनामा दिनुहुन्थेन। त्यो दुःखद घटना घट्यो। युवाहरूले, नवयुवाहरूले जुन माग गरेका थिए त्यो क्रममा चाहिँ त्यो दिन झन्डै 19-20 जना र टोटलमा 22 जनाको दुःखद निधन भयो र त्यसको नैतिक जिम्मेवारी स्वरूप गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको अवस्था थियो 23 गते साँझ। पार्टीका अब पार्टीको समितिले, केन्द्रीय समितिदेखि लिएर नेताहरूले औपचारिक अनौपचारिक रूपमा सरकारबाट फिर्ता हुनको लागि पनि दबाब दिइराखेको अवस्था थियो र त्यो 76 जनाको जुन निधन छ त्यसको बारेमा धेरै कुरा त अब जाँचबुझ आयोगले भन्ला, तर त्यो विषयमा कानुनी शासन, कानुनी राज चाहिँ हुनैपर्छ। निर्दोष जनताहरू मार्न पाइँदैन। त्यसको बारेमा पनि तत्तत् निकायले, पार्टीहरूले या सरकारका युनिटहरूले जिम्मा लिनैपर्छ। र सँगै त्योसँग जोडिएका कुराहरू पनि छन्, जस्तो यहाँले भनिहाल्नुभयो अहिले हामीले एकमुष्ट 76 जना भनेर सबैलाई आन्दोलनकारी पनि मान्न मिल्दैन, किनभने त्यसमा कस्तो छ भने जस्तो 22 जना आन्दोलनकारीहरू मारिएका छन्, त्यो राज्य पक्षबाट मारिए, त्यसको जिम्मा स्वतः सरकारले लिने भयो। 10 जना कैदीबन्दीहरू मारिएका छन्, जुन नेपालमा करिब करिब एउटा रियर घटना जस्तो, किनभने कुनै पनि आन्दोलनमा कारागारहरू केन्द्रित हुँदैनथे। कारागारमा आन्दोलन, यसभन्दा अगाडिका कुनै पनि आन्दोलनमा कारागारमा जाने, कारागारबाट कैदी छुटाउने, माओवादीहरूले विद्रोहको क्रममा सदरमुकाम आक्रमण गर्दा बाहेक यस्ता घटनाहरू घटेका थिएनन्। र कारागारबाट कैदीहरू बाहिर निस्के, झन्डै 12-13 हजारको सङ्ख्यामा कैदीहरू बाहिर निस्के र त्यही क्रममा 10 जना कैदीबन्दीहरू मारिए। अब त्यसको जिम्मा कसले लिने, त्यो पनि एउटा समस्या छ। अर्को 3 जना सुरक्षाकर्मीहरू हुन्। 3 जना सुरक्षाकर्मीहरू मारिनु भनेको सङ्ख्या 3 जना कम होइन, त्यो सुरक्षाकर्मीहरू भनेको कर्तव्य पालनाको सिलसिलामा मारिएका हुन्। त्यसलाई पनि 76 जनामा हामीले मिसाउन मिल्दैन। त्यो 3 जना पनि राज्यले मारिया त छैन होला। त्यसपछि नेपाली सेनाले निकालेको विवरणमा 41 जना मान्छेहरू प्रधानमन्त्री हेलिकप्टर चढेर भागेर मन्त्रीहरू भागिसकेपछि एक प्रकारले नेपालमा सरकार ढलेर सरकार नभएको बेलामा मारिएका छन्, त्यसलाई अन्य समूहमा राखेको छ। त्यो सबैको छानबिन गर्नुपर्छ र जो जो दोषी देखिन्छन्, कुनै पनि, चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस् या अन्य कुनै राजनीतिक दलको मान्छे होस्, सरकारमा बस्ने होस्, सरकारभन्दा बाहिरको मान्छे होस्, जो जो दोषी देखिन्छ दोषीलाई कानुनी रूपमा कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने नेपाली काङ्ग्रेसको चाहिँ स्पष्ट धारणा हुन्छ र कानुनी शासन पनि त्यही नै हो। कानुनी शासनको पक्षमा हामी बोल्नै पर्छ।
त्यसमा चाहिँ कति भाग चाहिँ काङ्ग्रेसको भागमा पर्छ, त्यो चाहिँ
काङ्ग्रेसले वहन गर्नुपर्छ, जिम्मा लिनुपर्छ, लिन्छ।
84मा हुनुपर्ने चुनाव 82मा भयो यो मध्यावधि चुनाव हो।
हो।
यसको जग भनेको जेनजी आन्दोलन हो।
हजुर।
र यो चुनावमा चाहिँ कुन पार्टीको एजेन्डा के भन्ने कुरा गौण छ, प्राथमिकता के छ भन्दाखेरि नयाँ कि पुरानो भन्ने छ।
हजुर।
नयाँ भनेकाले पुरानाले अहिलेसम्म देश खतमै पारे भनेका छन्।
हो।
पुराना भनेकाले चाहिँ यो नयाँ आउनेले देश अब खत्तम पार्छन् भनेका छन्। यहाँनिर काङ्ग्रेस चाहिँ कहाँ छ?
काङ्ग्रेसको प्रष्ट एजेन्डा छ। नयाँहरूको एजेन्डा भनेको पुरानालाई गाली गर्ने, पुरानाले केही गरेनन् भन्ने छ। काङ्ग्रेसको प्रष्ट योजना के हो भने काङ्ग्रेसले विगतमा गरेका गल्तीहरूलाई स्वीकारेको छ। जो जोबाट भए पनि विगतमा केही सुशासनको क्रममा केही गल्ती भएको छ भन्ने काङ्ग्रेसले स्वीकारेको छ। आगामी दिनमा काङ्ग्रेसले के भनेर मत मागिराखेको छ भने विगतमा जस्तो गल्ती चाहिँ दोहोरिँदैन, हामी दोहोऱ्याउँदैनौँ भनेको छ। यसले कुनै पार्टीलाई गाली गर्ने भन्दा पनि हामी सम्हालेर लान्छौँ भनेको छ। विकास र समृद्धिको एजेन्डासँगै विकासको क्रममा त नेपालमा चाहिँ विकास भएकै हो, विगतमा जति हुनुपर्ने त्यति नभए पनि। काङ्ग्रेसले मानेको के हो भने दलहरू सुशासनको मुद्दामा चुकेका हुन् र अब हाम्रो नेतृत्वमा हामी सुशासन दिन्छौँ भनेर काङ्ग्रेसले प्रष्ट भनेको छ र सुशासनको आधार, विकासको आधार र समृद्धिको आधार पनि काङ्ग्रेसले व्यक्त गरेको छ। अन्य कुनै पनि दलहरूसँग त्यो प्रष्ट एजेन्डा छैनन्। नेपाली काङ्ग्रेस मात्र एउटा त्यस्तो दल हो जसले चुनावको मुखमा उसले घोषणापत्र या प्रतिज्ञापत्र जारी गरेको छ र त्यो प्रतिज्ञापत्रलाई कसरी कार्यान्वयन गरिन्छ भनेर उसले पत्रकार सम्मेलन गरेको छ, जहाँ प्रेस मिट राखेर हामीले प्रतिज्ञापत्रमा केवल झुठो बाचा मात्र गरेका छैनौँ, यो प्रतिज्ञापत्रलाई हामीले यो यो आधारमा हामीले पुरा गर्नेछौँ, जनताको माग, जनताको बदलिएका चाहना इच्छाहरूलाई सम्बोधन गर्न हामीले यो यो गर्नेछौँ भनेर उसले आधार पनि प्रस्तुत गरेको छ र त्यो नै नेपाली काङ्ग्रेसको एउटा भरपर्दो एजेन्डा हो। र अहिले कुनै दलहरूमा आस्था नराख्ने एउटा न्युट्रल भोटरहरू व्यक्तिहरूले हेर्ने हो भने पनि देश निर्माणको प्रष्ट खाका भनेको काङ्ग्रेसले मात्रै दिएको छ। किनभने नेपालमा अहिले दुई थरी अतिवाद देखिन्छ, एउटाले एउटा अतिवादको नेतृत्व गर्ने, अर्कोले अर्को अतिवादको नेतृत्व गर्ने खालको अवस्था देखिएको छ। र यो दुवै थरीलाई सम्हालेर लैजाने एउटै मात्र नेतृत्व भनेको काङ्ग्रेसमा देखिन्छ, जुन कुनै पनि अतिवादलाई काङ्ग्रेसले समर्थन गर्दैन र सबै खाले अतिवादीहरूलाई एउटा राज्यको समृद्धिमा ल्याउने खालको खाका काङ्ग्रेससँग मात्रै छ।
तपाईँ पर्वत जिल्लालाई बिलङ गर्नुहुन्छ होइन?
हजुर।
त्यहाँको तपाईँ नेता पनि हो, तपाईँ मतदाता पनि हो। समग्रमा चाहिँ पर्वतमा मात्रै होइन, समग्र कङ्ग्रेसलाई चाहिँ योपटक मतदाताले मत चाहिँ किन हाल्ने?
यसलाई मैले 4-5 वटा बुँदामा राख्न चाहन्छु। एउटा कुरा त नेपाली काङ्ग्रेसको जुन प्रजातान्त्रिक नीति छ, सिद्धान्त छ, विचार छ, त्यसलाई अनुसरण गर्ने व्यक्तिहरू जो प्रजातान्त्रिक हुनुहुन्छ, जसले प्रजातन्त्रको पक्षमा आफ्नो विचार व्यक्त गर्नुहुन्छ, प्रजातान्त्रिक नीतिलाई राम्रो मान्नुहुन्छ, उहाँहरूले मत दिने काङ्ग्रेसलाई नै हो। दोस्रो, नेतृत्व हेरेर मत दिँदै गर्दा अहिलेको अवस्थामा विभिन्न दलहरूले अगाडि सारेको जो नेतृत्व छ त्यसमा विश्वास गर्न लायक नेतृत्व भनेको गगन थापा नै हो। नेपाली काङ्ग्रेसको एउटा भिजनरी नेतृत्व छ। त्यसकारण गगन थापाको नेतृत्व र उहाँको जुन भिजनरी एउटा देशलाई नेतृत्व दिन सक्ने खालको जुन प्रस्तुति छ या विश्वास छ, त्यसको आधारमा काङ्ग्रेसलाई मत दिनुपर्छ भन्ने लाग्छ। अब तपाईँले पर्वत केन्द्रित भएर सोधेको हुनाले अब पर्वतमा पनि कस्तो छ भन्दा, जस्तो अब नेपाली काङ्ग्रेसको तर्फबाट अर्जुन जोशी उम्मेदवार हुनुहुन्छ। अर्जुन जोशी एउटा यस्तो पात्र हो जो दुई दुई पटक चुनाव हार्दाखेरिमा पनि जनताको घर दैलोमा दुःखमा पनि सुखमा पनि सबैभन्दा बढी पुगेको कुनै राजनीतिक दलको नेता छ भने त्यो अर्जुन जोशी हो। किनभने उहाँले दुई पटक चुनाव हार्नुभयो 74 र 79मा, र 74 र 79देखि हामी पर्वतमा देखिरहेका छौँ। 74 पछि उहाँ कम्प्लिटली जिल्लामा बसेर हरेक नागरिकको सुख दुःखमा उहाँ चाहिँ पुग्नुभयो। नेतृत्व भनेको त्यही हो, चुनाव जितेर मात्र जाने होइन, हार्दा पनि जनताको घर दैलोमा जानुपर्छ। र त्यो अर्जुन जोशीको जुन योगदान छ, क्रियाशीलता छ, अनुभवसहितको नेतृत्व दिन सक्ने जुन क्षमता छ, त्यसको लागि पनि काङ्ग्रेसलाई भोट दिनुपर्छ भन्ने छ। अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा अघि तपाईँले भन्नुभयो, यो चुनाव 2084मा हुने चुनाव हो। जेनजी आन्दोलनको जगमा 2082 सालमा नै हामी चुनावमा छौँ र त्यो जुन नवयुवाहरू उनीहरूले जुन एउटा आवाज उठाए, सुशासनको मुद्दा जुन उठाए, त्यो कुरालाई हामीले पर्वतमा पनि र नेपालभरिमा हेऱ्यौँ भने नेपाली काङ्ग्रेसको नेतृत्वले नै त्यसलाई सम्बोधन गर्यो। अन्य दलहरूले क्लियर कुरा नगर्दै गर्दा, जस्तो कतिपय राजनीतिक दलहरूले त त्यसलाई ठाडो रूपमा इन्कारै गरेको अवस्था छ, नेपाली काङ्ग्रेसले पनि स्वीकार्यो। र पर्वत जिल्लाबाट अर्जुन जोशी एकमात्र त्यस्तो नेतृत्व हो जसले सबैभन्दा पहिला यो जेनजी आन्दोलनमा नवयुवाहरूले उठाएको जुन एजेन्डा छ, यो सही एजेन्डा छ र यो एजेन्डालाई चाहिँ हामी राजनीतिक दलहरूले मान्नुपर्छ, पालना गर्नुपर्छ, हामीले गल्ती गरेकै हो, हामी सुध्रिनुपर्छ भनेर बोल्ने र त्यही अनुसार केन्द्रलाई चाहिँ दबाब दिने व्यक्ति हो। यो कारणले गर्दाखेरिमा पनि अहिलेको चुनाव नियमित नभएको र भदौ 23 र 24मा युवाहरूले उठाएको आन्दोलनको जगमा भएको निर्वाचन भएको कारणले त्यसको लागि पनि त्यो 23 र 24 गते जुन एजेन्डा नवयुवाहरूले उठाएका थिए त्यसलाई सम्बोधन गर्न, सम्मान गर्न र त्यो एजेन्डा अनुरूप राजनीतिक दलहरूलाई ड्राइभ गर्नको लागि पनि अर्जुन जोशीलाई मत दिनुपर्छ। र अर्को मैले अघि नै भने, सबै खाले अराजकता जुन छ त्यो अराजकताबाट एउटा सामञ्जस्यपूर्ण नेतृत्व आवश्यक छ अहिले नेपालमा, किनभने कुनै पनि खालको अराजकता नेपालले थेग्न सक्दैन र अतिवादबाट देशलाई सम्हालेर एउटा भूराजनीतिक सन्तुलन मिलाउन र देशलाई समृद्धिको दिशामा अगाडि बढाउनको लागि पनि नेपाली काङ्ग्रेसलाई रुख चिन्हमा र पर्वतको सवालमा चाहिँ अर्जुन जोशीलाई मत दिनुपर्छ भन्ने मलाई लाग्छ।
पर्वत जिल्लामा तपाईँहरू नेपाली कङ्ग्रेसको उम्मेदवार चाहिँ छैटौँ पटक चुनाव लड्दै हुनुहुन्छ।
हजुर हो,
योभन्दा पहिला उहाँले 3 पटक चुनाव जित्नुभयो, 2 पटक पराजित हुनुभयो र यो अर्को पटक चाहिँ चुनाव लड्दै हुनुहुन्छ।
हजुर, हो, हजुर।
ठ्याक्कै भन्दाखेरि कङ्ग्रेसले चाहिँ आफ्नो उम्मेदवार कस्तो ल्याएको छ फेरि? हुन त जनताले नचिनेका होइनन्, तैपनि तपाईँहरूकै चाहिँ परिभाषा के छ, परिचय के छ, अर्जुन जोशीलाई नै भोट चाहिँ किन हाल्ने?
हजुर। उहाँले 3 पटक चुनाव जित्दा पर्वतमा गरेको जुन विकास निर्माणको काम छ, उहाँले जुन योगदान पुर्याउनु भयो विकासको लागि, त्यसको सम्मानको लागि उहाँलाई मत दिनुपर्छ भन्ने लाग्छ। दुई पटक चुनाव हार्दा पनि उहाँको जुन क्रियाशीलता रह्यो, जनताहरूको उहाँले साथ छोड्नु भएन, त्यसको लागि त्यो क्रियाशीलताको सम्मानको लागि उहाँलाई मत दिनुपर्छ भन्ने लाग्छ। र उहाँ अब उमेरको हिसाबले एउटा परिपक्व व्यक्ति हुनुहुन्छ, तर विचारको हिसाबले उहाँ नयाँ हुनुहुन्छ र नयाँ युवाहरूले उठाएको जुन एजेन्डा छ त्यसलाई सम्बोधन गर्ने नेतृत्व गरेको कारणले त्यो नवयुवाहरूको आवाज मागलाई सम्बोधन गर्नको लागि पनि उहाँलाई मत दिनुपर्छ भन्ने लाग्छ।
मेरो अन्तिम प्रश्न प्रमोद सर, जसरी अहिले नयाँले विशेष गरी कङ्ग्रेस र एमालेलाई 48 सालपछिलाई हेरेर होला, यो 35 वर्षमा उनीहरूले देश लुटे, बर्बाद बनाए, हाम्रा युवा जति विदेशी न बाध्य बनाए, होइन?
हजुर हजुर
तपाईँले त पासपोर्ट खुल्ला गरिदिएको भनेर गर्व पनि गर्नुहुन्छ क्यारे, होइन?
हो
त्यही कुरालाई आधार बनाएर बर्बादै बनाए, अब पनि यिनीहरूलाई भोट दिनु हुँदैन भनेर जुन परिवर्तनको चाहिँ शङ्खघोष गरिरहेछन् नि, साँच्चीकै बर्बाद बनायो, साँच्चीकै सक्या हो?
हजुर। त्यसमा यस्तो छ, त्यो बर्बाद बनाएको भन्ने जुन आरोप छ त्यसका पछाडि विभिन्न कारणहरू छन्। एउटा हामीले आजभन्दा 40-50 वर्ष अगाडिको व्यक्तिहरूको जीवनशैली, विकास निर्माणको अवस्था हेऱ्यौँ र आजको हेऱ्यौँ भने त्यो सबै कुराहरू थाहा लगाइहाल्छ। तर त्यसमा के छ भने एउटा अध्ययनको अभाव छ, इतिहासको बारेमा अध्ययन नगर्ने खालको बानी छ। एउटा हामी राजनीतिक स्वार्थको लागि विभिन्न व्यक्तिहरूलाई मिसगाइडेड गरिरहेछौँ, हामी उनीहरूलाई रियालिटी बताउने भन्दा पनि उनीहरूलाई मिसगाइड गरिरहेछौँ। र अर्को नयाँ भनेर जुन पार्टीहरू आए उनीहरू एजेन्डाविहीन छन्, उनीहरूसँग एजेन्डा नै छैन। त्यही भएर उनीहरूको मुख्य एजेन्डा भनेको पुराना स्थापित राजनीतिक दलहरूलाई गाली गर्ने र देश बर्बाद बनाए भन्ने मात्रै छ। नत्र भने हामीले यो 30 वर्ष 35 वर्ष शासन गरे भन्ने कुरामा पनि, त्यही भएर मैले थोरै इतिहासमा पुग्नुपर्छ भनेको हो। जस्तो अब 47 सालमा जुन प्रजातन्त्र पुनर्स्थापना भयो, भएपछिको समय हामी सबैले बुझेकै छौँ। अन्तरिम संविधान, अन्तरिम सरकार बन्यो, संविधान निर्माण गर्नतिर लाग्यो, 2047मा संविधान बन्यो। त्यो त एउटा शिशु प्रजातन्त्र थियो। हुर्किँदै गर्दा 52 सालमा तत्कालीन माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्यो र 52-62को समय भोगेका जति पनि हामी छौँ, हामी सबै व्यक्तिहरूलाई केवल बाँच्न मात्रै पाए भन्ने लागेको थियो। त्यो बेलामा हामी त्यो अनुभव गरेका लगभग लगभग मेरो उमेरको सबै व्यक्तिहरूले र मभन्दा प्रौढहरूले त्यही नै महसुस गर्नुभएको थियो। र 62-63को आन्दोलनसँगै शान्ति सम्झौता हुँदा त्यो बेलाको व्यक्तिहरू यति खुसी थिए कि त्यो शान्ति सम्झौतालाई एउटा ठुलो उपलब्धिको रूपमा लिएको हो र देशमा त्यत्रो द्वन्द्वलाई एउटा सेफ ल्यान्डिङ गरेको पनि हो नेपाली काङ्ग्रेसकै नेतृत्वमा। र त्यसपछि 2064 सालमा संविधान सभाको चुनाव भयो, जुन नेपालको पहिलो संविधान सभाको चुनाव थियो, जसको म्यान्डेट 2 वर्षभित्रमा संविधान बनाउने भन्ने थियो। त्यो हेऱ्यौँ भने त्यो बेलामा नेपाली काङ्ग्रेसको बहुमत आएन। नआएपछि 64देखि 70सम्म 6 वर्ष नेपालमा कम्युनिस्ट पार्टीहरूको सरकार बन्यो, कम्युनिस्ट प्रधानमन्त्रीहरूले सरकारको नेतृत्व गर्नुभयो। तर 2 वर्षमा संविधान बनाउने भनेर 64मा गरिएको संविधान सभाले 6 वर्षसम्म पनि संविधान दिन सकेन र संविधान सभा विघटन भएपछि अन्तिममा दलविहीन खिलराज रेग्मीको नेतृत्वमा दलविहीन सरकार बनाउनु पर्यो र त्यसले पुनः 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन गर्यो। त्यो कुरा त सबैलाई थाहा नै छ। र 70 सालमा फेरि काङ्ग्रेस चाहिँ ठुलो पार्टी बन्यो र काङ्ग्रेसको नेतृत्वमा सुशील कोइराला प्रधानमन्त्री भएपछि 2072मा देशले बल्ल संविधान पायो र देश चाहिँ एउटा खालको त्यो एउटा प्रसव अवस्थाबाट एउटा ट्र्याकमा आयो र नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। सङ्घीयता कार्यान्वयन गर्नको लागि चाहिँ सबै तहको 2074मा निर्वाचन भयो। काङ्ग्रेसले हार्यो तर पनि देशले जित्यो, किनभने 2074को निर्वाचनमा त काङ्ग्रेस त प्रत्यक्षमा 23 सिटसहित सानो एउटा प्रतिपक्षमा बस्ने पार्टी बन्यो, तत्कालीन नेकपाको बहुमत आयो। तर 2074 सालमा त्यसपछिको गतिविधि पनि हामीलाई थाहा नै छ। 5 वर्ष सरकार त चल्यो तर कसरी चल्यो भन्ने थाहा छ। त्यसपछि 2079मा फेरि निर्वाचन भयो। निर्वाचन भएपछि नेपाली काङ्ग्रेस एउटा लार्जेस्ट पार्टीको रूपमा आयो, बहुमत कसैको पनि आएन। यसमा हाम्रो यो निर्वाचन प्रणालीमा पनि केही समस्या छ। र 79 पछि यता 82, यो खास 84सम्म पुग्नुपर्ने सरकार 82को आन्दोलनबाट गिर्यो र अहिले चाहिँ हामी निर्वाचनको मुखमा छौँ। यसले के देखाउँछ भने जब जब काङ्ग्रेस बलियो छ, काङ्ग्रेसले नेतृत्व गरेको छ, त्यो बेलामा त्यो राष्ट्रको एजेन्डालाई काङ्ग्रेसले पुरा गरेको छ। तर जब जब काङ्ग्रेस कमजोर भएको छ त्यसले अस्थिरता देखिएको छ, एउटा गन्तव्यमा पुगेको छैन। किन 74देखि 79को 5 वर्षको बिचमा पनि दुई दुई पटक संसद विघटन भएको थियो, काङ्ग्रेस प्रतिपक्षमै थियो। दुई दुई पटक संसद विघटन भएर अदालतले चाहिँ सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको अवस्था थियो।
र फेरि अब अर्को आरोप चाहिँ 2079 पछि एमालेसँग मिलेर किन सरकार बनाएको भन्ने आरोप पनि लाग्छ। काङ्ग्रेसको प्रतिस्पर्धी एमाले नै थियो, तर पनि संविधानको जुन प्रावधान छ, 275 सदस्यीय चाहिँ हाम्रो प्रतिनिधि सभामा सरकार बनाउन त 138 चाहिन्छ। 138 कसैको पनि नभएपछि त कोही न कोहीसँग मिलेर त सरकार बनाउनै पर्यो। त्यो अवस्थामा चाहिँ एमालेसँग मिलेर पनि काङ्ग्रेसले सरकार बनाउनु परेको हो। यी सबै कुराहरू हेर्दाखेरिमा अहिले के देखिन्छ भन्दा देशको एउटा राजनीतिक स्थिरताको लागि, स्थिर सरकारको लागि, 5 वर्षसम्म चल्ने सरकारको लागि र देशलाई सही तरिकाले ट्र्याकमा ल्याउनको लागि नेपाली काङ्ग्रेसकै नेतृत्वमा बहुमत आवश्यक देखिन्छ। यसकारण मेरो अनुरोध के हो भने यो पटक हामी कोही काङ्ग्रेस, कोही कम्युनिस्ट या कोही नयाँ, कोही पुरानो, कोही स्वतन्त्र, कोही के भन्नुभन्दा पनि दलीय आस्था आफ्नो ठाउँमा राखौँ, तर एक पटकलाई चाहिँ नेपाली काङ्ग्रेसलाई मत दिएर बहुमतमा पुऱ्याउँ। नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा बहुमतको सरकार बन्यो भने र यसले 5 वर्षसम्म नेतृत्व गर्न सकेन, स्थायित्व दिन सकेन भने 2000 त्यसपछिको निर्वाचनमा चाहिँ काङ्ग्रेसलाई पनि जनताले सजाय दिनुपर्छ। नत्र एकपटक मेरो आग्रह चाहिँ मैले सबैसँग के गर्छु भने कम्तीमा यो पटक दलीय आस्था जहाँ छ त्यहीँ राखेर भए पनि नेपाली काङ्ग्रेसलाई बहुमत दिनको लागि म आग्रह गर्छु, राष्ट्रको एउटा स्थायित्वको लागि र स्थिर सरकारको लागि।
चुनावको शुभकामना छ। Thank you so much.
धन्यवाद। हस्।